कार्यक्रममा चाहिँ हजुर पनि आउनुपर्छ पक्कै पनि।
Only eating sugar.
छोड्दैन त हेर। एकदम भेज बनाइदिनुहोस् न हो। ए भेज त्यहाँ भेज
नाना यति धेरै टाढोदेखि यति धेरै खाजा पनि लिएर आउनु भएछ।
इच्छा तपाईँहरूको एउटा साथले हामी यो चौतारा सम्पन्न गर्दैछौँ।
चाहिँ कहिलेसम्ममा पुरा
अब
रामाको नाम हो।
बुवा र आमाको नाममा नाम पनि छ।
च्यानल छ हाम्रो पनि, त्यहाँ पनि आउँछ, तपाईँलाई हामी ट्याग गरिदिन्छौँ।
अनलाइन मिडियाबाट उयो हुन्छ, हेर्न पाइन्छ नि त्यसो भए पनि सजिलो।
पूजा गर्दै हुनुहुन्छ।
भट्टा पनि छैन। लाइटर भाइ ल्याउनु भयो।
ल मैले मेन को हुनुहुन्छ यहाँको तपाईँहरू?
माला छैन त त्यस्तो त।
हजुर बहिनी तपाईँ नै हो?
बहिनी नै त छोरी नै हो, मै मात्रै हो।
ए लु यो माला ल्याइदिएको छु, तपाईँले माला लगाइदिनुहोस्, ठ्याक्कै फ्रेस माला है, उहाँलाई बाबुआमा त्यहाँ राखिदिनुहोस्।
खै लाइटर चाहिँ
ए लाइटर पनि यहाँ पनि छ,
कसरी हो?
लिनु त
अहिलेखेर चाहिँ हामी श्रम संस्कृतिको यो श्रम चौतारीमा छौँ र श्रम चौतारीमा फलैचा दान गर्नुभएको छ उहाँले र आज फलैचाको पूजा गर्दै हुनुहुन्छ।
बुवा र आमाको नाममा है।
ए तपाईँहरूको बुवा र आमाको नाम हो?
हजुर, बुवा र आमाको नाममा नाम पनि छ, भनिदिनुहोस् न।
ए हुन्छ, अहिले एकछिनमा पूजा गरिसक्नु अनि त्यसपछि म सोध्छु ल।
बुवा आमाकै नाममा हो यो।
रहेछ
ए ल
बुवा आमा चाहिँ अगाडि नै बित्नु भयो हो।
त्यहाँ भएन, माथि रडमा लगाइदिँदा नि हुन्छ ल। हो त्यहाँ, हो त्यहाँ, हो त्यसै हो, त्यो गरिदिनुहोस्,
अलिकति फ्लेम ढल्काउ न यता हिँड्न भाइ।
त्यो गर्नुहोस्।
माला पनि त्यसमै राख्नु राम्रो है माथि नै।
अनि
यसै गरेर यहाँ पूजा गर्दै हुनुहुन्छ।
सबैजनालाई
उहाँहरूले सम्झेर पनि
आमा मम्मीले गर्नुहुन्छ क्या?
तपाईँले गर्नु न।
मम्मीलाई समाउन तपाईँ तिमीहरूले।
होइन एकछिन अहिले सकौँ न, म अनि के बोल्छु नि है, गरौँला नि बोल्ने कुराहरू।
ल यसै गरेर
पितृहरूलाई सम्झिनुहोस्।
यत्तिकै गाडिदिनु त होला नि।
हो त्यहाँ राखिदिनुहोस् न। यो संस्कृति पार्क।
पार्कमा बुवा र आमाको नाममा मामुलाई
अब एक महिना लाग्छ, 1-1.5 महिना चाहिँ।
खै कहाँ घरमा खै मलाई
सेवा गर नबेनी,
क्यामेरा
सेवा गर।
कता गर्नु?
एकछिन
म गरिसकेको खै त भिडियो गरेको अब युट्युबमा जान्छ नि भोलि आकृति।
भिडियो गर्दैछु।
यदि गलत भिडियो भयो भने चाहिँ फेरि क्यामेराम्यान आकृति भनेर फेरि तिम्रो फोटो सहित राख्छु नि ल। आकृतिको फोटो खिचेर क्यामेराम्यान आकृति भनेर चाहियो नि।
अनि यो चाहिँ कसले लगाइदिनु पर्ने? हजुर के को भन्नुभयो? अनलाइन के को भन्नुभयो?
यसै गरेर यहाँ पूजा गर्दै हुनुहुन्छ। यो श्रम चौतारी तपाईँले देखिरहनु भएको छ भने उहाँको फ्यामिलीहरू आएर पूजा गर्दै हुनुहुन्छ है। पूजा गरिसकिसकेपछि उहाँसँग म थोरै कुराकानी गर्नेछु। तपाईँहरूले देखिरहनु भएको श्रम चौतारीमा एउटा फलैचा चाहिँ उहाँले यसरी पूजा गर्दै हुनुहुन्छ र माथि हाम्रो ह्यान्खामा र उहाँ हाम्रो रोजन दाईको जीवनसङ्गिनी हुनुहुन्छ। र यहाँ पूजा हुन्छ।
सक्नुभयो
ल सक्नुभयो। ल
एकछिन दिदी आउने नजिकमा। ल कसैले बाँकी छ गर्नुहोस् है त।
ल
ए कसलाई त हो।
नबेनी ल ल यता
ल सक्नुभयो।
आउनु एकछिन, अब एकछिन कार्यक्रम गरौँ है त।
ल सबैजना एक ठाउँमा। ल
म यो लिनु पर्यो हातमा। आन्टीहरू पनि आउनुहोस् यता अगाडि।
ल
भद्रपुर कहाँ पो?
हिमाली चोक झापा।
भद्रपुर 1 भनेपछि सबै ठाउँ होचो ठाउँ भन्नुभयो, झापा।
झापा नेपालको सबैभन्दा होचो ठाउँ।
यति टाढोबाट बिहान 5 बजी हिँड्नुभएको, अहिले 11-12 बज्यो। यत्रो टाढोबाट आउनु भएको छ। यहाँहरूलाई स्वागत छ सबैजनालाई। सर्वप्रथम हाम्रो संस्कृति पार्कमा विशेष गरी भद्रपुर 1 हिमाली चोक निवासी श्री धर्मसिंह पन्दाक र बुद्धमती पन्दाकको जेठा छोरा रोहित पन्दाक ताम्रागेङ जेठा बुहारी देवकुमारी लिम्बूको दुई छोरी ज्वाइँ तारा मामु सन्तोष नातिनीहरू आयुष युनिस नवेली छोरा शङ्कर पन्दाक ज्यूहरूबाट चाहिँ यो चौतारा चाहिँ बनाइदिँदै हुनुहुन्छ, निर्माण गरिदिँदै हुनुहुन्छ पितृहरूको सम्झनामा। उहाँको जुन बुवा होइन त, बुवाको आत्माले चिर शान्ति प्राप्त गर्नेछ र गरून्, किनकि उहाँलाई त्यति राम्रो ठाउँमा चाहिँ उहाँको एउटा धर्मको लागि यो चौतारा बनाइदिनु भएको छ। तपाईँहरू सम्पूर्ण परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो यो संस्कृति पार्क निर्माणको अभियानमा तपाईँहरू पनि एउटा यो हातेमालो, एउटा इच्छा, तपाईँहरूको एउटा साथले हामी यो चौतारा सम्पन्न गर्दैछौँ। यो चौतारा सुन्दर बन्दैछ, यो संस्कृति पार्क सुन्दर बन्दैछ। अब तपाईँहरूलाई हामी के दिन सक्छौँ र धन्यवाद सिवाय है, धेरै धेरै धन्यवाद यहाँहरूलाई। अनि अब आउने दिनहरूमा हामी यसलाई चाहिँ चाँडै नै यो चौतारा सम्पन्न गर्दैछौँ। बाँकी छ अलिक काम गर्न, अझै 2 महिना लाग्छ होला अनुमानित कम्प्लिट गर्नलाई। त्यसपछि हामी एउटा कार्यक्रममा तपाईँ सबैजनाले बोलाउँछौँ, तपाईँहरू जोडिदिनु होला। यो चौताराहरू सबै बनाउने दाताहरू त्यो बेला आउनुपर्ने हुन्छ, आउनुहुन्छ। यहाँ यो फुल गमला दिनुभएको दाताहरू पनि आफ्नो आफन्तको नाममा दिनुभएको छ। अनि चौताराहरू चाहिँ क्रमबद्ध रूपले यो नम्बर वाइज गरेको छौँ हामीले। उहाँ दिदीको कतिमा पर्यो, 8 कतिमा पर्यो, 9 नम्बरमा परेको छ।
9 नम्बर 9।
यो चौतारा चाहिँ हामी नम्बरहरू राखिदिन्छौँ, त्यो नम्बर अनुसार यहाँहरूले हामी नम्बर दिन्छौँ। नम्बर हेर्दै आफ्नो चौतारा, आफ्नो गमलाहरू हेर्नु सक्नुहुनेछ। र यसै गरी अब म सबैभन्दा यहाँ जेठो चाहिँ को हुनुहुन्छ त यहाँ अहिले आउने बोजू? आमा आउनुहोस् त यता, म आमालाई खाना लगाइदिनु पर्यो
आमा यता
ल बुढी मान्छे त हाम्रो आमालाई ल आइतेरिका अनि त्यहाँको मर्छ हौ।
है। यो आमालाई, आमा धेरै बाँच्नु है, सबैलाई आशीर्वाद दिनुहोस्, आशीर्वाद दिएको लाग्छ।
ल
अब तपाईँ छोरी होइन, यो तपाईँलाई है बुवा मम्मीको आशीर्वाद लागोस्, उहाँका आमा बुवा पनि सुख शान्ति प्राप्त गरौँ है। अब एकजना कसले लगाइदिनु भन्नु त तपाईँले?
अब यता हाम्रो
ए लु हो, त्यसरी भन्नुहोस् न, मैले धेरै त खाना लिएको थिइनँ कि, 4वटा तपाईँलाई पनि है बधाई छ। अब एउटा दुईवटा छ, ए एउटा रहेछ,
नमिली खै
एउटा मात्रै रहेछ।
त्यसले लगाइदिनु
ए सबैभन्दा सानो उहाँ हो। ए लु ल ल ल है, ज्ञानी हुनु ल, ल बधाई छ, ल धन्यवाद सबैजनालाई। थोरै बोलिदिनुहोस् तपाईँले,
हजुर यहाँ
केही त बोल्नुपर्छ यहाँ,
बोल्नु नाना।
बोल्नुहोस् न।
अब यहाँ फलैचा राखेर कस्तो लागिरहेछ होइन?
बोल्नु पर्यो।
हजुर
अब हामीले बुवा आमाको नाममा सानो चौतारा अब निर्माण गर्दैछौँ, तर अहिले अब यो दिदी बहिनी भएर हामीले मिलेर गरेको यो अब अहिले यो पुरा भइसकेको छैन। कति लाग्छ अरे भाइ पुरा हुनलाई?
अब 1-1.5 महिना लाग्छ,
अब चाहिँ 1.5 महिना लाग्छ। आज बुवाको यो उयस तिथिमिति परेकोले गर्दाखेरि आज यो यति मात्रै गर्न सक्यौँ।
तिथिमिति पर्यो होइन? हजुर
बनाउने भाइहरूलाई धन्यवाद दिनु।
अनि बनाउने भाइहरूलाई स्थान दिनुभएकोमा पनि तपाईँहरूलाई हृदयदेखि होइन धन्यवाद।
बनाउने भाइ यहाँनिर अब ठाउँ पाइएको थिएन, मिलाइदिनु भयो, खुसी लाग्यो।
हजुर। ओहो
अनि दिनुभयो, त्यसमा खुसी छु।
ओहो।
हस्, धन्यवाद।
र नाना कसरी जोडिनु भयो यहाँ चाहिँ हाम्रो
अनि
यहाँ खोइ
दाइहरूसँग?
हाम्रो फ्रेन्ड होइन
कस्तो को मार्फत भने खोइ हाम्रो दिदी यहाँ छ।
हजुर।
दत्त मामा,
ए हजुर
हाम्रो यहाँ दिदी मार्फत
ए
हजुर
म जोडेको हो है, थाहा
ए दिदी,
हजुर
थिएन। उहाँ दिदी मार्फतबाट हामीलाई उहाँले
ताली खै ताली दिदीलाई।
ए ल उहाँलाई धन्यवाद।
सल्लाह दिनुभयो।
उहाँको नाम के पो?
हजुर हजुर।
लक्ष्मी।
ओहो।
ए लक्ष्मी,
अनि यहाँ दिदीको तर्फबाट हामी यहाँ आएर यसरी
ल धन्यवाद।
हजुर हजुर
बनायौँ अनि अब राम्रो लाग्यो यहाँ आएर बुझ्दाखेरि होइन, त्यही भएर हामी
हजुर। ओहो।
अनि तपाईँको तारा दिदी चाहिँ बाहिर हुनुहुन्छ होइन?
तारा दिदी हङकङमा छ, जेठी दिदी हङकङमा छ।
ए हङकङमा हुनुहुन्छ। ए ल उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँसँग कुरा भयो, फोटो पनि तत्काल उहाँले पठाइदिनु भयो कि हामीले यो कार्यक्रम चाहिँ आज एकदमै एक्सनमा कार्यक्रम गरेको र अलिकति उहाँसँग टाढो भएर एउटा अब कम्युनिकेसनमा अलिक कम पनि भएको हो।
धन्यवाद होइन। हजुर।
म पनि व्यस्त हुन्छ, मेरो फोन पनि कति समयमा उठ्दैन, त्यसले गर्दा पनि म माफ चाहन्छु। अनि मैले ती फोटोहरू गरेर यहाँ ल्याइदिएको छु है। म उहाँ हङकङ हुने तारा दिदीलाई यति गर्न सक्यौँ अहिले, अर्को कार्यक्रममा चाहिँ हजुर पनि आउनुपर्छ पक्कै पनि। र सबैजनालाई यसरी चौतारा दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरू पनि आफ्नो तिथिमिति परेछ भनेदेखि आफ्नो यो संरचनाहरूलाई आएर तपाईँहरूले यसो पूजाआजा गरिदिनु सक्नुहुनेछ। यो चाहिँ हामी ओपन गरेको छौँ। हाम्रो कार्यक्रम चाहिँ ग्रान्ड कार्यक्रम हुन्छ त्यो बेला चाहिँ, तर त्यो बेला अब पनि तपाईँहरूले आफ्नो गर्नु सक्नुहुन्छ। फेरि पनि यो चाहिँ आज चाहिँ अब एउटा फिनिसिङ हुँदा त्यो गर्नुहोला, आएर बस्नुहोला है।
फिनिसिङ हुँदा आउनु पर्यो।
Thank you सबैजनालाई, धन्यवाद धन्यवाद, thank you.
ल उहाँ चाहिँ भद्रपुरबाट आउनु भएको रहेछ। यसै गरेर उहाँहरूको फ्यामिली। ल
यो आएर बाँडिदिनुहोस् न त।
र नाना हजुरले हाम्रो नानाहरूलाई यहाँ जोडिन सफल हुनुभयो होइन, किन यो संस्कृति पार्कमा नै उहाँहरूलाई होइन यहाँ राख्नुपर्छ भनेर तपाईँलाई कन्सेप्ट आयो?
हजुर। ए मलाई चाहिँ ए म यस्तो लाग्यो, मलाई चाहिँ अब यति चौतारा मात्रै गर्नु जोडिनुमा पनि धेरै यसमा होइन सहयोग मिल्छ होइन हामीलाई यो संस्कृति पार्कमा भन्ने मलाई चाहिँ लाग्यो।
हजुर हजुर हो।
त्यसले गर्दाखेरि उहाँसँग चाहिँ हाम्रो कन्ट्याक्ट भइबस्थ्यो।
हजुर।
अनि उहाँले भन्नुहुन्थ्यो अब यस्तो यस्तो बुवा भन्नुभयो, अब यस्तो गर्नु मन छ मेरो भन्नुभयो नि त पहिलेदेखि नै। अनि मैले भने अब हाम्रो धरानको अब हाम्रो मेयर हर्ष साम्पाङले बनाउनु भएको श्रम संस्कृति पार्कमा पनि
लिइहाल्छु।
हजुर हजुर।
यस्तो खुलेको छ, म त्यहाँ कुरा राखिदिन्छु, ठाउँ छ कि छैन भनेर मैले
ल आएर धरानतिर रमाइलो पनि छ कि, हामी आउँछौँ।
हजुर हजुर
उहाँ रोजन भाइकोमा एक दिन आएको थिएँ।
हजुर।
अनि उहाँले भन्नुभयो छ भन्नुभयो। अनि त्यसपछि अनि उहाँसँग कन्ट्याक्ट गरेर मैले चाहिँ उहाँहरूलाई जोडाएको, यहाँ
लु त्यहाँ जानु।
जोडाउनु भयो। ओहो, सफल भयो होइन,
जोड्न सफल भयो भनौँ न। उहाँहरू अब ठाउँ पनि पाउनुभयो होइन, त्यसमा धेरै खुसी लाग्यो।
ठाउँ पनि पाउनु भयो। हजुर, धेरै खुसी हुनुहुन्छ। त्यही माथि संस्कृति पार्कमा होइन।
हजुर।
ओहो।
अब हाम्रो के भनौँ, श्रम संस्कृति पार्कमा अब दुनियाँ सारा घुम्न आउँछ होइन, त्यतिखेर अब उहाँहरूले अब सबले थाहा पनि हुने कुरो हो।
हजुर हजुर। ओहो ओहो।
अनि यति सहयोग गर्दाखेरि धेरै उयो पाउँछ भन्नुभयो क्या मलाई पनि। त्यसले गर्दा मैले पनि ठाउँ लिइरहेको छु, मेरो चाहिँ अब भइसकेको छैन।
हजुर। ए तपाईँले पनि लिनु भएको छ?
हजुर।
ओहो।
अनि मैले पहिले नै भनेको थिएँ, अनि ठाउँ राखिदिनु भएको रहेछ।
हजुर हजुर।
अनि त्यस पछाडि म त्यो बुझ्न आउँदाखेरि चाहिँ उहाँ दिदीको लागि पनि मैले कुरा राखिदिएको थिएँ।
हजुरको दिदी?
उहाँ चाहिँ दिदी साथी भनौँ न, म दिदी भनेर बोलाउँछु, साथी।
ए ओहे हजुर हजुर। ए हजुर हजुर। हो हो। र धरा हजुर।
अनि उहाँहरूले पनि यसरी जोडाएको हो।
ओहो हुन्छ।
हस्, धन्यवाद बहिनी।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो लक्ष्मी चेम्जोङ,
लक्ष्मी चेम्जोङ। धरान कति हुनुहुन्छ?
म धरान 5मा।
धरान 5। हुन्छ, thank you. र उहाँहरू चाहिँ फ्यामिली आएर पूजा गरेर यहाँ फोटो सेसन हुँदैछ हाम्रो आन्टीहरू यहाँ। त्यही गरेर श्रम चौतारी भटाभट काम हुँदैछ, धमाधम काम हुँदैछ भने यहाँ फोटोहरू खिचाउँदै हुनुहुन्छ यसरी। ए नानीहरू चाहिँ
यो
यसो गरेर यसरी। नाना आज तपाईँहरू कतिजना आउनु भएको छ?
हामीहरू त झापाबाट त कतिजना नि, 9-10 जना मात्रै।
9-10 जना आउनु भएको छ।
अनि यहीँ साथीहरू धरानको सबै।
ओहो। ए हजुर हजुर। भनेपछि तपाईँ दिदीबहिनीहरूले मिलेर बनाइदिनु भयो फलाइचा बाबा आमाको नाममा?
दुईजना दिदी बहिनी।
दुईजना दिदीबहिनी। र हाम्रो सबै फ्यामिलीहरू आउनु भएको छ।
जाउँ हौ।
र यसै गरेर हाम्रो सानो भाइहरू।
मम्मी
अनि खै त हौ, अनि
र हाम्रो भाइको नाम चाहिँ तपाईँको?
कसको? मेरो नाम आयुष लिम्बू।
आयुष यता छ अर्को
आयुष लिम्बू। ल यता यता दुइटै तपाईँको छोरा?
दुइटै यहाँ कान्छा यो
ओहो। ए युनिस भाइ। अनि मेरो सुनसरी अनलाइन मिडिया छ ल।
ए मिडियाबाट हो? ए मिडिया।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ यहाँसम्म आउनुभयो बोजूको नाममा होइन,
ए हो,
बाजे बोजू मनको कुरा सेयर गर,
फलैचाहरू पूजा गर्नका लागि पूजा गर्नुभयो, धुपहरू बाती गर्नुभयो, कस्तो लागिरहेछ र थोरै जानकारी आफ्नो बोजूहरूलाई कुन बाजे र बोजूको नाममा के सन्देश दिन चाहनुहुन्छ?
अब सन्देश त त्यही हो, अब जहाँ भए पनि अब बाजे बोजूको आत्माले शान्ति पाओस्।
हजुर
हाम्रो तर्फबाट जे जति गर्न सकेको छ हाम्रो महिला बाहरूले गर्नुभएको छ, हाम्रो बडी आमा चुम्मा जे भए पनि सबैले गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब त्यही हो, आगामी आउने दिनहरूमा पनि अब तपाईँहरूले पनि यस्तो किसिमको कार्यहरूमा चाहिँ अब यति सरिक गर्नुभएको छ, यसको लागि धेरै खुसी लागेको छ।
हजुर,
र त्यही हो, जहाँ भए पनि हाम्रो बाजे बोजूको आत्माले खुसी पाओस्, अब
शान्ति
शान्ति पाओस्,
शान्ति पाओस्।
शान्ति पाओस्।
हामीले गरेको अब यो सानो एउटा निभ राखेको एउटा सहयोग जस्तोले चाहिँ अब
सहयोग जस्तो पनि भयो,
हजुर,
धेरैलाई अब प्रेरणा मिलोस् होइन, यही नै भन्न चाहन्छु।
ओहो
सबैले छारी पनि पायो होइन, यहाँ बसेर आनन्द महसुस पनि
आनन्द भयो होइन, थकाइ परबाट आएर थकाइ मार्नु ठाउँ भयो होइन।
आनन्द हुन्छ, त्यही हो। अन्त अब सबैले चिन्छ हाम्रो बाजेको नाम, सबैले अब लिन्छ, अब यहाँ देख्छ होइन, त्यो पनि हामीलाई खुसीको कुरा हो नि त।
हजुर हजुर, ए हजुर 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 हजुर, ओहो ओहो, हुन्छ हस् भाइ।
त्यही नै
र हाम्रो सानो अर्को भाइ को चाहिँ के छ भन्नुहोस् मनको कुरा।
के छ तेरो त मनको कुरा भन्ने
हाम्रो तपाईँको बाजे बोजू त बितिसक्नु भएको छ होइन, त्यही पनि उहाँको सम्झनामा उहाँलाई धुपबाती गर्नु आउनुभयो, फुलहरू चढाउनु भयो होइन, उहाँको सम्झनामा के भन्न चाहनुहुन्छ?
दुई शब्द
सबै दादाले
हजुर
भन,
भनिसक्नु, अब म के भन्नु, मेरो नि त्यही हो होइन, अब
हजुर हजुर
सबैको त्यही हो।
हजुर, त्यही हो।
सबैको त्यही हो।
र कति क्लासमा पढ्नुहुन्छ?
खुसी लागेको छ बाजे बोजूको नाममा यति मम्मीहरूले गरिदिनु भयो भन न होइन।
हजुर हजुर,
अप्ठ्यारो लागेको नि उसलाई चाहिँ
अप्ठ्यारो लाग्यो नि बोल्नु त के नभन्नु होइन, अन्त नि होइन भाइ?
के अप्ठ्यारो मान्नु बोल्दा पनि।
बोल्नु आउँदैन,
मनको कुरा सेयर गर न बाजे
हजुर, अन्त नि हो।
यो चाहिँ अहिले ब्याचलर फर्स्ट इयर जोइन गरेर गरिएछ,
बोजूलाई, बाजे बोजूको नाममा।
हजुर,
म चाहिँ ब्याचलर सेकेन्ड इयरको इक्जाम दिएर अब थर्ड इयर जोइन गर्ने प्रोसेसमा।
ए हजुर, तपाईँहरू दुईजना दाजुभाइ भाइ पनि भनिदिनु त ल,
भाइ पनि भन,
म के भन्नु?
कति क्लासमा पढ्दै हुनुहुन्छ?
इन्ट्रोडक्सन देऊ
ए म bachelor first year हो, म
First year.
कहाँ पढ्छ त्यो पनि भनिदेऊ,
भक्तपुरमा।
भक्तपुरमा। काठमाडौँ।
दादा पनि भनिदेऊ।
दादा पनि त्यही हो, भक्तपुरमै हो।
दादाको पनि त्यही।
भाइ र हामी पढ्ने स्कुल एउटै हो।
हजुर,
भाइ चाहिँ ब्याचलर फर्स्ट इयरमा अहिले अध्ययनरत छ, अनि म चाहिँ बिएड सेकेन्ड इयरको इक्जाम दिएर अहिले बसिरहेको छु। अब थर्ड इयर केही टाइमपछि जोइन गर्छु, त्यही हो।
हुन्छ, हस्, thank you, धन्यवाद।
हस्,
र हाम्रो नाना पनि थोरै केही भनिदिनु न।
नमस्ते, म चाहिँ मेरो चाहिँ राजकुमारी राई हो मेरो नाम चाहिँ, म पनि उताकै हो होइन।
नमस्ते। हजुर हजुर,
अनि मेरो चाहिँ बेस्ट फ्रेन्ड हो, साथी चाहिँ उहाँ बुवा हुनुहुन्छ नि, बुवा मम्मीको चाहिँ छोरी कान्छी छोरी चाहिँ मेरो सानो 9 क्लासदेखि हामी साथी हो होइन।
बेस्ट फ्रेन्ड हो, साथी। हजुर हजुर, ओहो, ए हजुर हजुर हजुर,
म चाहिँ त्यही हो, अब बुवा खसेपछि साथीकोमा आइजाइ भइरहेछ, अनि त्यतिकै मैले साथी आएको हो हजुर।
ओहो, साथी आउनुभएको र राम्रो छ। हाम्रो बहिनीको के छ नि थोरै जानकारी दिनु त हजुरले पनि, यहाँ आउनुभयो होइन, तपाईँ नि भद्रपुरबाटै आउनुभएको हो? धरानबाटै। यहाँ के अरे उहाँहरूसँग साथी तपाईँको फ्रेन्ड बहिनी दाजुहरू।
हाम्रो बहिनी,
ओहो ओहो,
हाम्रो आफ्नै बहिनी।
खुसी लागेको छ यहाँ बनेको छ चौतारा बाजेको नाममा।
हजुर, बाजेको नाममा होइन, त्यति नै। हजुरको नाम?
मेरो नाम आकृति लिम्बू।
आकृति लिम्बू। हुन्छ, thank you. ल, अरू कोही हुनुहुन्छ? ए यहाँ हाम्रो आमाहरू हुनुहुन्छ।
दिदी हुनुहुन्छ उहाँतिर? ए आमा
ओहो आमा नमस्कार, कति वर्ष पुग्नुभयो?
कति छौँ भन्नु? 75,
75। ओहो, ओ 9 सालको।
9 सालको 75।
ओहो, यहाँ आज आउनुभयो?
अब त आउनु सक्दैन।
सक्दिनँ।
अन्तिममा आउनुभएको आज।
ओहो, अन्तिम हेरियो होइन, कस्तो लाग्यो त?
अन्तिममा राम्रो छ, राम्रो छ।
राम्रो छ।
हिँड्नु सकिँदैन,
घुम्न सकिँदैन।
हजुर।
घुम्नु सकिँदैन।
उहाँ चाहिँ केबाट आउनुभएको है? उहाँ चाहिँ सासु आमा हो।
घुम्नु जाँदा त अलिक सबैभन्दा अलिक कता कता पुग्नु
ए हजुर हजुर।
सम्धीको चाहिँ यहाँ उमा चौतारामा आउनुभएको।
सकिन्छ।
आमाको चाहिँ के अरे छोरीको चाहिँ
छोराको चाहिँ छोरा बुहारी बुहारी चाहिँ हो।
ए बुवा, ए बुहारी, ए उहाँको सम्धिनी, सम्धि हो, सम्धिको फलैचामा हेर्नका लागि आउनुभयो, पूजा पनि गर्नुभयो।
सम्धी, हजुर, सम्धीको चौतारामा फलाइछ।
अब सम्झी त सक्यो, अब म पोकल गर्छ।
हजुर।
त्यसो नभन्नु होइन, अलिक बादसम्म बाँच्नुपर्छ।
उसले त सम्झिने थियो र सम्झिने नमस्ते थियो।
हजुर
बाँच्नु भएर सम्धिको फलाइचा पनि हेर्न आउनु सक्नु भएको छ।
अब म त कसलाई हेर्नु आउँछ।
अझै बाँच्नुपर्छ नि, अझै बाँच्नु पर्यो, नाता नातिनीलाई आशीर्वाद दिनु पर्यो।
नाता नातिनीलाई
र हजुर चाहिँ को साथी, तपाईँको साथी कि भद्रपुरबाट आउनुभयो? हजुर चाहिँ
म धरान 5बाट आएको।
धरानबाट 5बाट आउनुभयो, साथीको उसमा सहभागी हुनुभयो, बुहारी।
होइन, मेरो बुहारी ससुराको उयोमा।
ओहो ए हजुर हजुर, ल सहभागी हुनुभएको छ होइन आज सबैजना फ्यामिली। हजुरको नाम चाहिँ?
मेरो लीला लिम्बू। हजुर
लीला लिम्बू। हुन्छ हस्। हाम्रो नाना चाहिँ नमस्कार।
हजुर नमस्कार, म चाहिँ भद्रपुरबाट हो होइन।
ए हजुर
मेरो चाहिँ उहाँ साथी हो।
हजुर
अनि यहाँ पहिला सुरुमा पनि हामी दुईजनै आएको थियौँ होइन।
हजुर
यहाँनिर हजुर हेर्नुको लागि एकदम राम्रो लाग्यो। हर्क साम्पाङ सरले बनाउनु भएको यो विकास देख्दाखेरि हामीलाई एकदम भित्रैदेखि चाहिँ हामीलाई पनि एउटा उत्सव भनौँ न के भन्छ नि, हजुर सहयोग गर्ने भावना।
हजुर, सहयोग गर्ने भावना।
अब यहाँनिर अब चारैतिरको मानिसहरू अब जे होस् अब यसरी अब हेर्नु, अब यो पार्क घुम्नुको लागि धेरै मान्छे जनसङ्ख्या धेरै आएको देखेर चाहिँ हामीलाई अब यहाँ उहाँ साथीले भन्नुभयो अब बाबाको चाहिँ अब यहीँ गर्नुपर्छ भन्दाखेरि हुन्छ भनेर चाहिँ हामीलाई राम्रो लाग्यो होइन। अनि उहाँ भाइद्वारा अब उहाँ के पो भन्नुहुन्छ उहाँ भाइको नाम?
चर्चित मुर्तिकार रोजन राई।
हजुर रोजन राईद्वारा चाहिँ उहाँ मेरो साथीले यहाँ बुवाको निम्ति चाहिँ यहाँ चौतारा खडा गर्नुभएको छ होइन।
हो रोजन, हजुर हजुर खुसी हुनुहुन्छ।
यसमा चाहिँ धेरै खुसी छौँ हामी। हजुर कोही त्यसरी आउनेवाला छ भने यहाँ अझै पनि ठाउँहरू छ होइन, तपाईँहरू आउनुहोला भन्नु चाहन्छु।
हुन्छ हस्, thank you. हजुर ठाउँहरू छ होइन?
म यति नै भन्न चाहन्छु, धन्यवाद।
हुन्छ हस्, thank you. हस् ल हुन्छ।
अनि मैले त्यत्रो भनेको बडालाई
के पैसा दिने हो?
यो यहाँ चाहिँ थोरै कार्यक्रम फेरि बाँकी रह्यो कि उहाँले चाहिँ आजकै मितिमा यो फलैचा निर्माण गर्ने दक्षिणा भेटी पनि यहाँ चाहिँ चढाउँदै हुनुहुन्छ कि हस्तान्तरण गर्दै हुनुहुन्छ।
ए हजुर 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 हजुर,
त्यही भएर दिदीले यो पनि यहीँ नै म हस्तान्तरण गर्छु नि भन्नुभयो र त्यही भएर नि म चाहिँ अनि लिन तयार भएँ।
ए ल हुन्छ।
त्यही भएर ल कति दिनुभयो अहिले? ए ल यस्तो छ, ल धन्यवाद उहाँलाई।
55 हो।
उहाँको चौतारा चाहिँ कतिको परेको छ? 1,05,000 परेको छ। यो 1,05,000मा चाहिँ हामी यो कम्प्लिटली तपाईँको यो एरियाहरू मिलाउने, तलदेखिको माथि गाह्रो लाउने, ग्ल्यापिङ, यो छाजङ सम्पूर्ण कुराहरू प्याकेजमा पर्छ, नाम पनि त्यहीभित्र पर्छ। हामीले त्यसरी गरेको छौँ। अब के छ भनेदेखि यो यहाँको खर्च हामी बाहिर खर्च चाहिँ अरू कसैबाट सहयोग लिएको छैन यो चौताराको लागि। हामी त्यो नलिने भनेर निर्णय गरेर हामी चौतारा जो दाताहरू हुन्छ उहाँहरूकै खर्चले सबै कुरा निर्माण गर्ने, त्यो भएको हुनाले अलिकति महँगो पनि पर्न गएको हुनसक्छ होइन, त्यसमा क्षमा गर्नु होला र धन्यवाद फेरि पनि सेवक र
हुन्छ
उहाँलाई यस्तोहरू है राख्नुहोस् त।
अब सकियो पूजाहरू सकियो।
यो बाँडिदिनु पर्यो जाउँ खाजा खानुलाई।
ल जाउँ बहिनी।
लु जसबहादुर सबैजना आउनु त। यसो चिसो भए पनि खाइदिनु।
छैन अरू उहाँ भाइहरू त अघिदेखि देख्छु त।
ल अब हामी अगाडि बढिरहेछौँ, श्रम चौतारीमा छौँ र श्रम चौतारीबाट आउट हुँदैछौँ। ल हामी अब चाहिँ ट्याक्क आरा धरान प्रवेश गेट अगाडि।
आमा टेक्नुहोस्, टेक्नु टेक्नु टेक्नु
होला बुढाबुढीलाई यसरी हिँड्नु चाहिँ गाह्रो हुने रहेछ होइन दाइ? त्यही भएर यहाँ खुड्किलो बनाउँदै हुनुहुन्छ, खुड्किलो बनाउँदै हुनुहुन्छ।
खुर्किलो बनाउँदैछु अब।
ल
भाइहरूलाई
ल
त्यति टाढादेखि नै आउनु भएको।
यो चाहिँ हाम्रो श्रम चौतारी तपाईँले देखिरहनु भएको छ। अघि भर्खर पनि हाम्रो एकजना बोजूलाई झर्नको लागि चाहिँ अलिकति गाह्रो भयो हो, त्यसै कारणले गर्दाखेरि हाम्रो मुर्तिकार रोजन राईले यसलाई खुड्किलो स्टेप बनाउने, अलिक एउटा स्टेप बनाउने भनेर भन्नुभएको छ र बनाउँदै पनि हुनुहुन्छ। श्रम चौतारी भव्य बन्दैछ। ल हाम्रो एकजना सहयोगदाताहरूले आएर पूजा पनि गरिसक्नु भएको छ भने र यसै गरेर हाम्रो दाईहरू पनि यहाँ काम गर्नु दाईहरू हुनुहुन्छ र यसरी भटाभट बन्दैछ। तपाईँले देखिरहनु भएको छ। आज चाहिँ झापा भद्रपुरबाट आएर उहाँको फलाइचा पूजा गरिसक्नु भएको छ। ल प्रवेश संस्कृति पार्कको प्रवेश अगाडि चाहिँ हामी छौँ र यतिखेर चाहिँ यहाँ खाजा पनि लिएर आउनु भएको छ, खाजा बाँड्दै हुनुहुन्छ र भद्रपुरबाट उहाँले यसरी खाजा बनाएर ल्याउनु भइरहेछ।
ल यतै बस्नु।
र हाम्रो होइन अहिले नै खानु, तपाईँहरू खानु न, तपाईँहरू खानु, अहिले खाउँला नि।
र यसै गरेर खाजा खाँदै हुनुहुन्छ। ल ल ल
सकिएपछि आए बोलाउँदा फोन लाग्दैन।
ल यसै गरेर खाजा खाँदै हुनुहुन्छ उहाँहरू। पूजा गरिसकेपछि चाहिँ हुन्छ, खानुहोस् खानुहोस् खानुहोस्, ल खानुहोस्, केही हुँदैन।
लागिन्छ पो हामीलाई।
ल खाजा यसरी खाजा खाँदै हुनुहुन्छ।
ल आउनु नानी।
ल संस्कृति पार्क यो अगाडि चाहिँ यसरी बसेर खाजा खाइँदैछ। प्रसाद दाइहरू पनि खाजा खाँदै हुनुहुन्छ। ल चट्ट पारेर आज खाजा होइन, आज उद्घाटन होइन।
आज उद्घाटनको यो।
ल यसै गरेर खाजा मिठो छ है।
हजुर।
ल ठिक छ। ल दाइ अब तपाईँहरूले नै बनाउनु भयो होइन, अहिले तपाईँहरू उहाँहरूको संरचना बनाइदिएको उपलक्ष्य उहाँले उद्घाटन गर्नु पूजा गर्नुभयो होइन, प्रसाद पनि खानु पाइयो।
हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होइन।
धन्यवाद उहाँहरूलाई। हजुर,
हो तपाईँहरू पनि धन्यवाद, किनभने तपाईँहरूले बनाउनु भएको फलाइछ भन्दा सम्झौतारी।
हामीले त यो भेटिहाल्यौँ नि।
ल यसरी खाजा खाँदै हुनुहुन्छ हाम्रो दाइ पनि। ल वाउ, ल आज चाहिँ धेरै टाढाबाट भद्रपुरबाट चाहिँ आइरहनु भएको रहेछ र यसै गरेर खाजाहरू बाँड्दै हुनुहुन्छ। र उहाँ पनि हुनुहुन्छ।
यता हाम्रा रोशनी लिम्बू नि,
ए
लिम्बू नि
ए ल यता रोजनीको छोरी, लु हाम्रो यता दिदी भर्खर आउँदै हुनुहुन्छ अहिले।
छोरी
ल ल रमाइलो, ल ल रमाइलो, ल रमाइलो छ, रमाइलो शानदार।
यता
अनि नाना हजुर ल मान्छे हो यस्तो, को मान्छे हो यस्तो?
छोड्दैन त हेर।
एकदम भेज बनाइदिनुहोस् न हो।
नाना यति धेरै टाढोदेखि यति धेरै खाजा पनि लिएर आउनु भएछ, खाजा सबैजनालाई बाँड्दै हुनुहुन्छ। ल हुन्छ, thank you. ल मलाई पनि दिनुभयो, म पनि खान लाग्छु। ल
होइन खाने।
यताबाट हाम्रो पाइप जोड्ने टिमहरू आउँदै हुनुहुन्छ, उहाँ खानेपानीको कर्मचारीहरू हुनुहुन्छ। कता हिँड्नु भएको रहेछ उहाँहरू?
बाटोमा
ओहो पानी पो आयो त। ल
किन मजाले खानु?
बार्नु दिदी। खोलौँ न।
खानु हुने त खानु है। छैन हौ, मलाई त लागेको।
नाममा आउने त मजाले बाँड्नु।
एक्स्ट्रा ग्लास दिनु त ग्लास।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। ल पानी पनि पर्दैछ। यहाँ हामी प्रवेश संस्कृति पार्कको अगाडि छौँ र यसरी बसेर पिकनिक जस्तो पनि खाइरहेको छ खाजाहरू, खाने ठाउँ फलैँचाहरू अगाडि यो ब्रेन्चीहरू जो जसले दान गर्नुभयो हो, तपाईँहरूले दान गर्नुभएको फलैँचामाथि बसेर चाहिँ यसरी हामी खाजाहरू खाँदैछौँ र यसरी आराम गरे यसै गरेर बस्नुपर्छ भनेर चाहिँ भन्नुभएको छ र बनाइदिनु भएको छ तपाईँहरूले। यसरी बसेर यसको चाहिँ सही सदुपयोग भएको छ आज चाहिँ, विशेष गरेर चाहिँ पिकनिक जस्तै भइरहेछ। यो हाम्रो पनि खाजा खाँदै हुनुहुन्छ। कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म सोह्रबाट।
सोह्रबाट। यहाँ त हजुरहरू चाहिँ आफन्त? ए हजुर हजुर, ल उहाँ सोह्रबाट आउनु भएको छ। हजुरको नाम नाना?
उषा लिम्बू।
उषा लिम्बू।
हजुर।
र हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, बहिनीहरू पनि धरानबाटै होला होइन बहिनी त?
होइन, हामी
ए तपाईँ पनि झापाबाट? ए बहिनी चाहिँ यहाँ हाम्रो बोजू पर्छ कि हजुरको यहाँ फलैँचा राख्ने हाम्रो चाहिँ?
होइन,
तपाईँको होइन है? ए होइन, ल साथी आउनुभएको हो।
काकी म चाहिँ
र हाम्रो मामा गुलियो जेरी खाँदै हुनुहुन्छ। सुगर प्रेसर छैन, छ भन्दा फेरि गाह्रो पर्ला नि मामा।
छैन, no sugar no pressure,
No sugar no pressure, only eating हो।
only eating sugar.
ल इटिङ सुगर। हाम्रो मामा तपाईँ पनि धरानबाटै हुनुहुन्छ कि उताबाट आउनुभयो?
उतैबाट आएको,
झापाबाट आउनुभयो हो, भद्रपुरबाट।
भद्रपुर
भद्रपुर 2।
भद्रपुर 2।
हामी चाहिँ भद्रपुर 2 हो।
ए तपाईँहरू चाहिँ भद्रपुर 2 आफन्त।
तपाईँहरू चाहिँ आफन्त उहाँ
मेरो मामाको छोरा बुहारी,
ए हजुर हजुर। अनि कान्छा मामाको छोरा बुहारी।
मेरो कान्छा मामाको छोरा
ए अनि मामा हजुरलाई होइन यहाँ श्रम संस्कृति पार्कमा पहिला नै आउनु भएको थियो?
छैन, फर्स्टचोटि।
फर्स्टचोटि आउनुभयो, कस्तो लाग्यो त हजुरलाई?
राम्रो लाग्यो,
राम्रो लाग्यो। र पहिला भिडियो मार्फत हेर्नु भएको थियो होला, भिडियो मार्फत हेरिरहँदाखेरि र यहाँ आएर हेर्दाखेरि कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, भिडियोमा भन्दा राम्रो लाग्यो।
भिडियोभन्दा राम्रो। ओहो, आउनु चाहिँ मन लागेको थिएन पहिला यहाँ?
त राम्रो छ नि त।
होइन, मलाई त्यति राम्रोसँगले यादै थिएन कि, जस्ट के अरे उयो युट्युबमा चाहिँ देखेको थिएँ अलिअलि।
ए हजुर हजुर, हजुर हजुर हजुर, ए हजुर हजुर,
युट्युब पेजहरूतिर मैले चाहिँ पेजबाट पनि तानेर हामी पनि आउँदैछौँ भनेर मैले नै रिपोस्ट गरिरहेको
ए
कुन पेजबाट?
ए हजुर हजुर,
थिएँ। कुन पेजबाट आएको थियो? मैले चाहिँ फेसबुकबाट हालेको छु।
ए सुनसरी
भरे हेर्नु है, सुनसरी अनलाइन मिडिया र रोजन राई मुर्तिकार दुईटा छ। उसको सुनसरी अनलाइन मिडिया छ, हाम्रो चाहिँ अब रोजन राई मुर्तिकार छ। त्यो चाहिँ हाम्रो पर्सनल भनौँ न, अफिसियल।
अफिसियल। ल तपाईँहरूको अपडेट।
भरे लिङ्क पठाइदिन्छु नि, लिङ्क सेयर गरिदिउँ न उहाँहरूलाई ल।
हजुर हुन्छ ल, thank you हजुरलाई धेरै धेरै धन्यवाद श्रम संस्कृति पार्कमा
ल ल ल,
अब यता
आएर होइन।
होइन, अघि भइसक्यो।
हर्क साम्पाङ सरलाई भेट्नु मन थियो अरे।
हजुर हर्क साम्पाङलाई भेट्नु मन थियो?
हजुर, होइन नि, हर्क हजुर मन थियो तर भेटेन।
ओहो
अब फेरि आउँदाखेरि भेटेर जाने।
हजुर ओहो हजुर, ए नेक्स्टमा आउने।
हजुर, पछि उद्घाटन हुँदाखेरि है बनिसक्दाखेरि। हजुर,
आज त भेट भएन होइन? हो आज त हजुर
उहाँको विकास हामीले यो मिडियामा सधैँ पनि देखेको छौँ कि उहाँको अब त्यो विकासहरू हेरेर उहाँको योगदानहरूलाई देखेर चाहिँ हामी एकदम खुसी छौँ।
हजुर
हामी यहाँ आएर प्रष्टै रूपले देख्नु पाउँदा झन् साह्रो हामी धेरै खुसी छौँ होइन। उहाँसँग भेट्ने अब एउटा मन थियो, अब भेट्नु पाइएन। अब आउँदो दिनहरूमा अब भेटेरै जानेछौँ।
अब पछि यो जुन फलैचा हस्तान्तरण हुन्छ नि त, त्यतिखेर चाहिँ उहाँलाई नै हस्तान्तरण गर्ने हो, उहाँलाई भन्दा पालिकालाई हस्तान्तरण गर्ने हो नि त।
हजुर हजुर हजुर,
त्यतिखेर उहाँ त आउनै पर्छ, त्यतिखेर चाहिँ भेटिन्छ।
हुन्छ
तपाईँहरू त्यतिखेर अभियसली आउनु होइन,
हुन्छ, हजुर हुन्छ, ल
हजुर
त्यतिखेर चाहिँ स्याक्क भेटेर रमाइलो
धन्यवाद। हजुर,
भेटेर होइन फोटो खिच्नुपर्छ होइन।
गर्नुपर्छ।
फोटो खिच्ने होइन, गफ
हजुर हो हजुर
उहाँ
गर्ने।
हजुर, गफ गर्ने होइन।
चाहिँ आमा तपाईँलाई पनि हर्क
हजुर
र भनेपछि मेरो हर्क साम्पाङको काम देखेर चाहिँ तपाईँलाई उहाँसँग भेट्ने इच्छा
साम्पाङ सरसँग भेट्नु मन थियो? भेट्नु मन थियो?
हजुर,
जागो।
यहाँको मेयरलाई भेट्न मन थियो?
भेट्ने इच्छा जागेको छ होइन।
र
अब उहाँलाई हेर्ने, उहाँसँग बोल्ने,
चिन्नुहुन्न रहेछ आमा त बिचरा। बिचरा आमा त अनि केही बुढी मान्छे, कति वर्ष पुग्नु भयो अरे?
अनि विकासमा भनेको हाम्रो हर्क साम्पाङ र बालेन, अहिले बालेन र हर्क साम्पाङ दुईजना छ। हजुर, अनि जनताले
दुईजना हुनुहुन्छ। हो जनताले विश्वास गर्ने नेता।
कति वर्षमा बित्नु भयो?
विश्वास गरेको, अब हामी सबैले
हो
कति वर्षमा बित्नु
विश्वास गरेको, हाम्रो मन मुटुमा बस्ने चाहिँ अब उहाँहरू दुईजना देखिएको छ।
हजुर दुईजना हुनुहुन्छ। हजुर
अनि अब यहाँसम्म आएर पनि हर्क साम्पाङजीलाई चाहिँ हामीले नभेट्दाखेरि चाहिँ हामीलाई दुःखै लागेको छ क्या।
हो एकदम हो।
एकदम दुःख। उहाँलाई चाहिँ हामी भेट्ने नै मन छ, तर अब आउँदाखेरि
हजुर
कति साले हो बुवा?
हामी फेरि आउँदाखेरि भेट्नेछौँ।
आउँदा फेरि आउँदाखेरि भेट्नुपर्छ होइन।
हजुर हजुर, हवस् त।
आज चाहिँ उहाँ अफिसमा हुनुहुन्छ, त्यही भएर भेट्नु हुन्छ। हस् ल हाम्रो आमा
99?
म 9 साले मभन्दा तसबाट जेठो।
जेठो, 10 वर्ष जेठो, आमा भन्दा 10 वर्ष जेठो बुवा।
बुवा, ओहो बुवा, अनि बुवा आज आउनु भएन?
हो हजुर,
बुवा
बुवाको स्मृतिमा त यहाँ फलाइ चाहिँ राखेको त।
किन नआउनु?
होइन उहाँ।
बुहारीको बुवा।
बुवा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर,
बुवा चाहिँ कहाँ हुनुहुन्छ?
मान्छे पनि त जाने।
बुवा चाहिँ
अनि बुवा त होइन, मेरो बुवा त होइन नि, मेरो सम्झी हो।
सम्झी चाहिँ हो नि यहाँ चाहिँ।
अनि
न कसले बुझाउनु न कसले सम्झाउनु हामीलाई, के त नि।
बुवा भन्दै रहेछ कि
ए छोरा बुवा, उहाँ तपाईँको बुहारी। ए ए ए
छ त छोरा हो।
यिनीहरू जन्मेको
एउटै थरी भयो।
हाम्रो भाइहरूले खाइरहनु भएको छ।
यहाँ सबै राम्रो राम्रो छ कि एउटा उत्तम चाहिँ यहाँ चाहिएको चाहिँ कुनै पनि घुम्नु मान्छे आयो भने क्या एउटा यसो बसेर खाने फ्यामिली परिवार बसेर खाने ठाउँ चाहिँ एकदम भयो भने एउटा गुड हुन्छ।
हो, पिकनिक स्पोट, पिकनिक जस्तो ठाउँ स्पोट।
हजुर हजुर, यसरी कुनै पनि परिवारहरू आफ्नो गाउँ टोलको छिमेकीहरू होइन टाढो टाढो घुम्न आयो भने यसो बसेर खाने ठाउँ क्या, यस्तो ठाउँ चाहिँ भयो।
हजुर हजुर हजुर, त्यो चाहिँ आवश्यक देख्नुभयो हजुरले। हजुर
मैले चाहिँ त्यो चिज देखेँ क्या, त्यो ठाउँ भने चाहिँ साह्रो राम्रो हुन्छ।
हजुर, हो हो।
होइन, मैले
ल यसरी खाँदै हुनुहुन्छ।
अब ठाउँहरू खोजेर दाता
कसै दाताहरू निस्किनु भयो भने होइन, उहाँहरूले बनाइदिनु भयो भने पनि हुन्छ नि त होइन, जुन हो हो हो, उहाँहरूले के अरे यसो यसरी बसेर खाने फलैचाहरू दाता दिनुभएको छ, त्यस्तै गरेर
राम्रो हुन्छ।
ए त्यसो भए त यसो सम्पर्क
यसो सम्पर्क गरेर आह्वान हजुरहरूले यसो यहाँ उहाँहरूले जो जसले सुनिरहनु भएको छ होइन, इच्छा हुने जतिले चाहिँ होइन यसरी बनाइदिँदा हुन्छ र हजुरहरूले पनि दाताहरू खोजिदिँदा हुन्छ।
आह्वान गर है, आह्वान भिडियोमा उहाँहरू त के अनि फलाई चाहिँ दिइहाल्नु भयो नि, अझै दिनु
ए फलैचा अझै लिनुपर्ने छ। ल रमाइलो तरिकाले आज एक भाँडा मासु सक्यो है। ल सबैजनाले।
हाम्रो यहाँ बहिनीको पनि अनुहार निकालिदिनु न।
ए त्यही त नि, उता लुकिरहनु भएको छ। ल ओहो,
यता त बस्न आउनुहोस् है, उहाँहरू नानीहरूलाई लिएर आउँदा भाइले पनि लिएर आउनु पानी ठुलो
यस्तो पनि व्यवस्था थिएछ नि त, बाँड्नु बिर्स्यो।
ल।
मलाई एउटा दिइहाल्नु न, मलाई चटपटे यहाँ
त्यो त पानी ठुलो आयो।
यतिकै हुन्छ।